मेरो नाम भोला मान सिंह बस्नेत हो। म चाहिँ नि कृषि विभाग नेपाल कृषि अनुसन्धान परिषद नार्कमा 37 वर्ष काम गरेर अहिले त रिटायर्ड भइयो। तर रिटायर्ड भए पनि टायर्ड चाहिँ नि भएको छैन भन्छु म। त्यसो हुनाले विशेष गरेर किसानहरूले मलाई चाहिँ नि एउटा धान विज्ञको रूपमा चिन्छन्, म त्यसमै पनि लागेको छु। अनि म चाहिँ नि जहाँ पनि एउटा विषय के उठान गर्छु भने कुनै पनि क्षेत्रमा विज्ञहरूलाई प्रयोग गर्नु पर्यो भन्छु। अब विज्ञ भनेपछि त अब जो पनि विज्ञ कृषि विभाग नार्कमा जो पनि विज्ञ हुन्छन्, तर मेरो चाहिँ साधारण परिभाषा चाहिँ एउटा म विज्ञ त्यो व्यक्तिलाई भन्छु जसले पढेर पढेर सफलतापूर्वक त्यो कार्यक्रम सम्पादन गरेर आएको हुन पर्यो भन्छु म। अनि यसो भन्दाखेरि मलाई एउटा पत्रकार साथीले मलाई नै क्वेसन सोधिदिनु भयो, तपाईँ त पढेर पढेर गरेकोलाई विज्ञ भन्नुहुन्छ, तपाईँलाई भन्यो भने के भन्नुहुन्छ भनेर मलाई प्रश्न गरिदिनु भयो। हेर्नुहोस्, वास्तवमा मैले आशा गरेको प्रश्न पनि त्यस्तै थिएँ। जस्तो मेरो अब ब्याकग्राउन्ड हेऱ्यो भने एउटा अन्तर्राष्ट्रिय धान बाली अनुसन्धान संस्था अथवा इन्टरनेसनल राइस रिसर्च इन्स्टिट्युट इरी भन्छ, त्यो फिलिपिनमा छ। त्यहाँ मैले चाहिँ नि स्नातकोत्तर डिग्री मास्टर डिग्री गर्दाखेरि त्यो अन्तर्राष्ट्रिय क्षेत्रमा धानमै शोध कार्य गर्ने मौका पाएछु। र मैले 10 महिना जापानमा धान बाली सम्बन्धी नै तालिम लिने मौका पनि पाएछु। र यस्तो गोष्ठी सेमिनार भन्यो भने त अब करिब करिब 37 वर्षमा 14-15 देशमा गइएछ। त्यस हुनाले ती देश विदेशमा सिकेको जानेका बुझेका कुराहरू विशेष गरेर धानलाई फोकस गरेर एउटा अब धनुषा जिल्लामा पहिला म काम गरेँ हर्दिनाथ कृषि फार्म भन्थ्यो, अहिले राष्ट्रिय धान बाली अनुसन्धान कार्यक्रम भन्छ। म त्यहीँ चाहिँ नि 5 वर्ष फार्म म्यानेजर भएर काम गर्ने मौका पनि पाएछु। र प्रत्येक वर्ष हामीले 120 मेट्रिक टन धान बिउ उत्पादन गर्थ्यौँ। त्यस हुनाले 5 वर्षमा 600 मेट्रिक टन धान उत्पादन भएछ। त्यो बराबर अहिलेको बजार भाव हेऱ्यो भने करिब करिब बिउको 100 रुपियाँ 1 किलोको भन्यो भने करिब करिब 6 करोडको धान उत्पादन गरिएछ भन्छु म। त्यस हुनाले यो धानको ब्याकग्राउन्डको नाताले यो राष्ट्रिय खाद्यान्न ब्याङ्क लिमिटेड भनेर जुन सुरुवात भइरहेछ अहिले, त्यस हुनाले राष्ट्रिय खाद्यान्नमा पनि धानको फेरि ठुलो भूमिका हुन्छ। 6वटा बालीलाई खाद्यान्न बालीको रूपमा लिन्छ नेपालमा, धान, मकै, गहुँ, कोदो, जौ र फापरलाई लिन्छन्। ती सबै बालीहरूमा एक नम्बरको चाहिँ धान बाली हो, किनकि 50% भन्दा बढी then धानकै हुन्छ यो खाद्यान्न बालीमा नेपालमा। अनि त्यो धानको उत्पादन बढ्यो भने देशको आर्थिक वृद्धि दर नै माथि जान्छ, धानको उत्पादन घट्यो भने त्यो आर्थिक वृद्धि दरै तल बस्छ। त्यस हुनाले देशलाई धानले त्यत्रो then दिएको छ भने देशले पनि धानलाई then दिन पर्यो, अनुसन्धान विकासमा सहयोग गर्नु पर्यो भन्छु म। यही सिलसिलामा यो राष्ट्रिय खाद्य ब्याङ्क लिमिटेडले पनि मलाई एउटा सल्लाहकारको रूपमा लिनुभएको छ र मेरो त्यो लामो अनुभवको त मैले धेरै सहयोग गर्न सक्छु जस्तो लाग्छ, किनकि मेरो ब्याकग्राउन्डै धानमा भयो। मुख्य अब सिजन, अब यो धानको सिजन आउनु लाग्यो। त्यस हुनाले म के भन्छु भने अहिले अब यो चैत आधा आधी भयो, तेस्रो हप्ता लागिसक्यो। पहाडमा त अब अहिले ब्याट राखिरहेछन्, अब तराईमा अझ 1 महिनापछि राख्न सकिन्छ। त्यस हुनाले म मुख्य के के गरेर देशलाई आत्मनिर्भर गराउनलाई के के कुरामा जोड दिने भन्यो भने त धेरै कुरा आउँछन्। म चाहिँ नि 3-4वटा कुरा मात्रै फोकस गर्छु जसले गर्दा हामीले देशलाई खाद्यान्नमा आत्मनिर्भर गराउन सक्छ। यो हाम्रो राष्ट्रिय खाद्य ब्याङ्क लिमिटेडको उद्देश्य पनि त्यही हो, आत्मनिर्भर बनाएर अझ बढी भयो भने त एक्सपोर्ट निर्यात समेत गर्न सक्ने। अनि हाम्रो नेपालमा चाहिँ हेर्नुहोस् त, आजभन्दा 40 वर्ष अगाडि तराईको मुख्य मुख्य 6वटा स्थानमा धान चामल निर्यात कम्पनी थियो, हामी निर्यात गर्थ्यौँ। अब अहिले 40 वर्षपछि आएर त हामी त यो औसत भन्यो भने प्रति महिना करिब करिब 2.5 अर्ब रुपियाँको धान चामल हामी आयात गरिरहेछौँ। हेर्नुहोस्, त्यस हुनाले अब ओभरअल अझ खाद्यान्न भन्ने हो त 54-55 अरबको आयात गरिरहेछौँ, धानको मात्रै 2.5 अर्ब प्रति महिनाको आयात गरिरहेछौँ। त्यस हुनाले यस्तो अवस्थामा एउटा विज्ञको रूपमा अब के गर्न सकिन्छ, किसानले के गर्यो भने हामीले आत्मनिर्भर गराउनलाई सक्षम भन्ने हो भने म 3-4 हो। एउटा चाहिँ मैले जुन भनिहालेँ देश विदेशमा तालिम लियो, मैले एउटा जापानमा सिकेको धानको बिउ अब कसरी छान्ने भन्ने बारेमा वैज्ञानिक ढङ्गले त्यो भने के भने कुनै पनि भाँडोमा किसानले पानी हाल्नुहोस्, त्यो भाँडोमा पानी हालेपछि विकासे कुखुराको ताजा फुल हाल्यो भने पिँधमा गएर बस्छ।
अनि धानको बिउ छान्नलाई त्यो पिँधमा भएको फुल पानीको माथिको सतहमा आएर छोवा हुन्छ। त्यसमा तलको त्यो अन्डालाई माथि कसरी लाने भन्यो भने नुन किसान आफैले पनि तपाईँ दाजुभाइ दिदीबहिनीले परीक्षण गर्छ, नुन हाल्दै घोल्दै घोल्दै जानु हो भने त्यो अन्डा माथि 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 जान्छ। अनि पानीको सतहमा ठ्याक्क अन्डा पुगेपछि अब नुन नहाल्ने, अब धानको बिउ छान्ने भने किसानहरूले आफै पनि छानेर राख्नु भएको हुन्छ बिउ, त्यो छानेकोलाई नै यसले छान्छ। त्यसो भए मैले भने जस्तो घोलमा अनि बिउ हाल्ने भने राम्रो राम्रो हृष्टपुष्ट रोग किरा नलागेको स्वस्थकर गह्रौँ गह्रौँ बिउहरू सबै तल जान्छ। अनि हल्का फुल्का जुन रोग किरा आदि आक्रमण गरेको बिउ, यो अब जस्तै एउटा ब्लास्ट भन्ने मरुवा रोग छ धानमा, खतरनाक संसारभरि नै, त्यो बिउजन्य रोग हो। मैले भने जस्तो यसरी बिउ छान्यो भने त्यो रोग पनि न्यून हुनलाई धेरै सहयोग गर्छ। अनि मैले भने जस्तो गरी यसरी बिउ मात्रै छान्यो भने पनि 10 देखि 15% उत्पादन त्यसै बढाउन सकिन्छ, जसले देशले करिब करिब आत्मनिर्भरै गराउँछ। 14-15 लाख हेक्टरमा नेपालमा धान खेती हुन्छ। त्यो मैले भने जस्तो यसरी बिउ छानिदिनु भयो भने 10-15% उत्पादन वृद्धि हुन्छ, जुन अनुसन्धानबाट हामीले प्रमाणित गरेको छ। रोगहरू कम लाग्छ, बिउजन्य रोगहरू। त्यसो भने यति मात्रै गर्नु भने यो अब बिउ लगाउने बेलामा यसरी बिउ छान्ने। अनि अर्को एउटा कुरा छ चाहिँ अब ब्याड, नर्सरी ब्याडमा राख्छौँ हामी त बिउ त त्यहाँ। त्यस हुनाले त्यो जापानमा त त्यो नर्सरी ब्याडको बिउ पनि सहकारीबाट किनेको हुन्छ किसानहरूले। अब जस्तै मेसिनहरू हाम्रो यहाँ पनि अब मेसिनले रोप्ने, धान रोप्ने मेसिन नै आयो, त्यसमा ट्रेहरूमा माटोहरू जुन हालिन्छ त्यो जापानमा किन्छन्, तर हाम्रो नेपालमा त मल त किन्न किसानलाई गाह्रो हुन्छ भने अब त्यो माटो पनि किन भन्यो भने त अलि अप्ठ्यारो मान्नुहुन्छ जस्तो लाग्छ मलाई। त्यसो हुनाले म के भन्छु भने एउटा अङ्ग्रेजीमा भनाइ छ, थिङ्क ग्लोबल्ली एक्ट लोकल्ली भन्छ। संसारभरिको के कसो ज्ञान उनका कुरा थाहा पाउने, तर आफ्नो देशको हावापानी माटो अनुसार चल्न पर्यो। तर जापानले त्यो माटो पनि किन्यो भने हाम्रो किसानहरूसँग चाहिँ यो प्राङ्गारिक मलहरू भयो, अब भर्मी कम्पोस्टै भन्ने हुन्छ, कम्पोस्ट मलहरू मजाले ब्याडमा हाल्ने, तपाईँको ब्याडमा हाल्ने, किनकि हामी 20 गुणा भन्छौँ। जस्तै एक कट्ठामा बिउ धानको ब्याड बेर्ना राखेको छ भने 20 कट्ठालाई पुग्छ, एक रोपनीमा छ भने 20 रोपनीलाई रोपाइँ गर्न मिल्छ। त्यस हुनाले अब हेर्नुहोस् त, अनि जापानमा एउटा के भनाइ छ भने राम्ररी बेर्ना हामीले हुर्काइदियौँ भने जुन कुल उत्पादन हुन्छ त्यसको आधा 50% त त्यो बेर्ना हुर्काएकै आधारमा नै भर पर्छ भन्छ। हामी नेपालमा नि भन्छौँ नि, हुने बिरुवाको चिल्लो पात, नहुने बिरुवाको फुस्रो पात, अथवा मर्निङ सोज the day, होइन, बिहानलाई दिउँसो कस्तो मौसम हुन्छ भने थाहा हुन्छ भने जस्तै यसो गरिदिने। तर नेपालमा मैले चाहिँ धेरै जसो के पाएको छु भने लटर पटर गरेर बेर्ना राखिदिएको हुन्छ हेर्नुहोस्, होइन, धेरै मेहनतै नगरिकन पोखरीको आकारमा गरेर। त्यस हुनाले ब्याडमा चाहिँ मजाले 1-1.5 मिटर चौडा लम्बाइ जमिन अनुसार राख्ने, आली नाली आली नाली त्यसरी बनाउँदै ब्याड बनाउँदै लग्यो भने त्यहाँ विषादीहरू छर्न पनि झारपात निकाल्न पनि सजिलो हुन्छ, पोखरीको आकारमा हुन्छ। त्यस हुनाले मैले भन्न गरिरहेको जोड के भने हामीले हाम्रा छोराछोरीलाई हुर्का जस्तै धानको बेर्ना पनि छोराछोरी हुर्का जस्तो हुर्काइदिनु पर्यो, जसले गर्दा अब मैले भने जस्तो बिउ छानेपछि त हेर्नुहोस् त, बिउ राम्रो भयो, यता उता ब्याडको माटो राम्रो भयो, त्यस हुनाले बिउ र माटो राम्रो भएपछि बेर्ना राम्रो भयो, बेर्ना राम्रो भएपछि उत्पादन उत्पादकत्व वृद्धि हुन्छ भन्ने कुरो त्यसै हामी सहजै पनि भन्न सक्छौँ। त्यस हुनाले छोराछोरीको हुर्का जस्तै हुर्काइदिनु पर्यो भन्न खोजेँ। एउटा मेरो सुझाव एउटा यो हो। अब अर्को एउटा चाहिँ देशलाई आत्मनिर्भर गराउनलाई एउटै कुरा भन् भनेर मलाई कसैले सोध्यो भने म के भन्छु भने हाम्रो नेपालमा विशेष गरेर भन्नु चैते र वर्षे धान हुन्छ। चैते धान मैले भन्न खोजेँ चैतमा अहिले लगाएर असाढमा काट्ने, अनि त्यो असाढपछि काटेर फेरि वर्षे धान लगाउने। त्यस हुनाले त्यो वर्षे धानको तुलनामा चैते धानको उत्पादकत्व प्रति हेक्टर प्रतिदिन 20देखि 25% बढी हुन्छ हेर्नुहोस्। तर ओभरअल हाम्रो नेपालमा के भइरहेछ, 14-15 लाख हेक्टरमा धान खेती गर्छन्, त्यो त धेरै जस्तो वर्षे धान लगाइरहेछन्। हामी चैते धान त त्यो 14-15 लाख हेक्टरमध्ये 1-1.5 लाख हेक्टरमा मात्रै छ। तर वास्तविकता चाहिँ नि के हुन्छ भने सूत्र धानमा एउटा छ, धान फुल फुलेपछि जति धेरै घाम लाग्यो त्यति धेरै धान फल्छ। त्यस हुनाले मैले जनकपुरमा काम गर्दाखेरि के पाएँ भने चैते धान फुल फुलेपछि 600 क्यालोरी प्रति वर्ग सेन्टिमिटर प्रतिदिन भन्छ अथवा 600 क्यालोरी हुने रहेछ भन्छ त्यो घामको मात्रा चैते धान फुल फुलेपछि। अनि वर्षेको चाहिँ नि 500 क्यालोरी मात्रै हुन्छ फुल फुलेपछि घामको मात्रा। त्यस हुनाले वर्षे धानको तुलनामा चैते धानको उत्पादकत्व प्रति हेक्टर प्रतिदिन 20 देखि 25% बढी हुन्छ। त्यस हुनाले अब हेर्नुहोस् त 1-1.5 लाखबाट 8-10 लाख हेक्टर हामी तराई भित्री मधेस गरम क्षेत्रहरूमा लगाउनु चैते धान त्यो स्कोप एकदम छ। तर दुईवटा क्रिटिकल अवस्था छ हेर्नुहोस्। चैते धान लगाउनलाई पानी सिँचाइ हुनै पर्यो, अर्को असारमा पाक्छ, त्यो असारमा काटेर वर्षे धान लगाउँदाखेरि सुकाउने समस्या हुन्छ चैते धान सुकाउनलाई किसानलाई। त्यस हुनाले सरकारले मुख्य मुख्य यो चैते धान हुने ठाउँमा चाहिँ नि सिँचाइको ऊ त प्रत्येक वर्ष बढाउने कार्यक्रम छँदैछ। अनि अर्को तुलनामा त्यो सुकाउने मेसिन, चैते धान काटेपछि सुकाउने मेसिनहरू भइदियो भने किसानलाई सुनमा सुगन्ध हुन्छ। यो दुईवटा समस्या हटाउन सक्यो भने देश त्यसै आत्मनिर्भर। अहिले हाम्रो तपाईँको करिब करिब 8-10 लाख टन चाहिँ नि पुगेको छैन भन्ने छ धान नेपालमा। अघि मैले भने जस्तो बिउ मात्रै छान्यो भने पनि आत्मनिर्भर करिब करिब हुन्छ। अब यो चैते धान गयो भने त त्यसै तपाईँको 20-25% बढ्छ। 14 लाख हेक्टरमा अहिले 1-1.5 लाख हेक्टर मात्रै चैते धान छ। त्यस हुनाले यसरी जान पर्यो। अनि धानमा अर्को एउटा समस्या के छ भन्नुहुन्छ भने मल पाइँदैन, सबै विदेशबाट हामीले ल्याइरहेछन्। त्यो युरिया मल सिन्चित धानमा जुन किसानले टपरेस हाल्छन् त्यसको 60 देखि 70% चुइस र बगेर उडेर जान्छ। त्यस हुनाले धान खेती गर्नलाई के गर्नुपर्छ भन्छन् भने माटोको उर्वरा शक्ति नै राम्रो हुन्छ, जसलाई चाहिँ नि रासायनिक मलले मात्रै गर्न सक्दैन। त्यस हुनाले यो अर्ग्यानिक जैविक मल भन्नुहोस् होइन, कम्पोस्ट मल, गाईबस्तुको मल। अब मैले त फेरि कामै गरेर आएँ धेरै वर्षदेखि जनकपुरमा। हरियो मल भन्ने पनि हुन्छ, जसलाई ढैँचा भन्छ, झापामा घन्सी भन्न रहेछन्। त्यो चाहिँ नि धान लगाउनु अगाडि गहुँ काटेर त्यसलाई बिउ छरेर पाटा लगाएर लगाइदिने, अनि तपाईँको 50 दिनपछि त्यो 25-30 टन हुन्छ तराईमा त्यो बायोमास पुरा स्याउला। अनि धान हिल्याउने बेला त्यहाँ पल्टाइदियो भने सिफारिस गएको 100 किलो नाइट्रोजन छ भने हाल भन्ने छ भने आधा मात्रै 40-50 किलो मात्रै दिए पनि हामीले त्यो पुरा हाले बराबर जस्तो कि धानको उत्पादन हुन्छ। यो वातावरण मैत्री पनि भयो, अनि रासायनिक मललाई नै हामी केही मात्रामा घटाउन पनि सक्यौँ। किसानले पनि त्यो खेती गर्नलाई त उहाँलाई सहजै भयो, धेरै खर्च गर्नु परेन। अनि सूर्यलाई प्रयोग, मैले चैते धानको उदाहरण दिइहालेँ, सूर्यलाई प्रयोग गरेर धानको उत्पादन बढाउन सक्नुपर्छ भने 20-25% भन्नुको मतलब त त्यो घामलाई त किसानले पैसै दिनु पर्दैन हेर्नुहोस्। त्यस हुनाले हामी विज्ञको रूपमा चाहिँ नि यस्ता कुराहरूलाई पिन पोइन्ट पर्छ र यो कार्यक्रमको आधारमा किसान दाजुभाइ दिदीबहिनीहरूले नि मैले भने जस्तो अरू चाहिँ नि सबै चाहिँ नि यथावत हुनु पर्यो खेती गर्ने तौर तरिकाहरू। अनि मैले भने जस्तो यो 3-4वटा फोकस गरियो भने हामीले जुन यो राष्ट्रिय खाद्य ब्याङ्कले मूल उद्देश्य लिएर कार्यक्रम त्यसलाई आत्मनिर्भर बनाउने भन्ने छ, यसमा धेरै सेवा टेवा पुग्छ भन्ने मेरो भनाइ हो। हस्त नमस्कार।